निर्माण गर्दै स्ल्याबको चाहिँ यति बेला चाहिँ फर्मक गर्दै गरिएको अवस्था रहेछ। दर्शक महानुभावहरू, तपाईँहरू स्पष्ट देख्न सक्नुहुन्छ। यहाँभित्र जानुपर्छ या पर्दैन म। दर्शक महानुभावहरू, यो चाहिँ एक्युरेसी 5मा चाहिँ 478 मिटरमा पर्दो रहेछ। दर्शक महानुभावहरू, अब बिचघोपा 312मा पर्छ। बिचघोपा भनेपछि 478 यो निकै नै चाहिँ भेगलाई मैले अघि नै भने सकिएको रहेछ। योपल्ट आउँदाखेरि भने यहाँ चाहिँ बाँध बाँधिएर चाहिँ यसलाई कति बेला भरेर नागेर यतापट्टि पनि आउन सक्ने सम्भावना देखिन्छ। पानीहरू सिपेज भएर आएको पनि यहाँ प्रशस्तै। जब स्वतन्त्रका मेयर आइसकेपछि धेरैवटा कामहरू भइरहेका छन्, कति सम्पन्न भए, कति चाहिँ अब निर्माण हुँदैछन्, यो कुरा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। अब बिमसँगै स्ल्याब ढलाइको लागि चाहिँ रेडी हुँदै रहेछ काम चाहिँ। तपाईँहरूलाई मैले देखाउँछु दर्शक महानुभावहरू, यहाँबाट जानुपर्ने रहेछ, निकै सेफ्टी अप्नाएर। यो चाहिँ अब विदेशमा हो भने स्कार्फ। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म यति बेला भने धरान 20मा बन्दै गरेको यो 30 लाख लिटरको ट्याङ्कीको अपडेट के छ, अन्तिम अवस्था के छ भनेर म यहाँ उपस्थित भएको छु दर्शक महानुभावहरू। सबभन्दा पहिला यहाँहरूलाई म यो जानकारी गराउँ कि यो चाहिँ 30 लाख लिटरको ट्याङ्की बन्दैछ आरसिसीवाला, होइन, ग्याबियन प्रोटेक्सन सहितको। र यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 20मा पर्छ, अघि पनि मैले भनिसकेँ। यो चाहिँ तपाईँको 5,75,44,916 रुपियाँ 37 पैसामा यो काम हुँदैछ दर्शक महानुभावहरू। यो निर्माण कम्पनीको नाम चाहिँ दिपादिल बिएसएनपिएलजेभी भन्छ दर्शक महानुभावहरू। दिपादिल बिएनएसपिएलजेभीले बनाउँदै गरेको यो धरान उपमहानगरको लगानी रहेको, धरान उपमहानगरको स्वामित्वमा रहेको यो ट्याङ्की, यो 30 लाख लिटरको धरानमा चाहिँ गौरवको योजनाको रूपमा काम भइरहेको छ। यसको अवस्था के छ भनेर आइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, ठ्याक्कै यो चाहिँ सर्दु खोलामा नै पर्छ भन्नुपर्छ। तपाईँहरूले यसको अपडेट बारम्बार हेरिराख्नु भएको छ। यति बेला वर्षायाम लागिसकेको छ, अहिले पनि यहाँनिर अलिअलि पानी परिरहेको अवस्था छ दर्शक महानुभावहरू। यो ट्याङ्कीको योभन्दा अगाडि एक महिना अगाडि लगभग मैले अपडेट गरेको थिएँ। त्यति बेलासम्ममा 60% चाहिँ निर्माण भइसकेको भन्ने कुरा बुझिएको थियो। सरसर्ती म यहाँहरूलाई बाहिरबाट देखाउन चाहन्छु र भित्र के छ भन्ने कुरा पनि देखाउँछु। दर्शक महानुभावहरू, यो सर्दु खोलामा चाहिँ यति बेला नेपालमा मनसुन सुरु भएसँगै अब बाढी पहिरो जाने, भूक्षय हुने कुराहरू भइरहेका छन्। पारी चाहिँ खानेपानीको पाइप देखिराख्नु भएको छ, माथितिर थोरै भूक्षय भएको छ र रुख पनि लडिरहेको छ दर्शक महानुभावहरू। यति बेला भने यो सर्दु खोला, यो खोला यसरी यत्रो चाहिँ देखिन्छ होइन, ठिकैको बगिरहेको छ, सफा पनि बगिरहेको छ। र चाहिँ यतापट्टि यसको प्रोटेक्सन वाल पनि लगाइएको थियो। कुनै चाहिँ अब प्लम वाल लगाइएको जस्तो लाग्छ कि आरसिसी वाल हो, देखि के अरे थाहा पाएको छैन मैले, त्यो गरिएको थियो। त्यसको अवस्था के छ भनेर पनि म यहाँ आइरहेको छु दर्शक महानुभावहरू। र धरानमा चाहिँ जब स्वतन्त्रका मेयर आइसकेपछि धेरैवटा कामहरू भइरहेका छन्, कति सम्पन्न भए, कति चाहिँ अब निर्माण हुँदैछन्, यो कुरा पनि तपाईँहरू जानकार नै हुनुहुन्छ। महानुभावहरू, यहाँनिर चाहिँ यो सायद मलाई लाग्छ यहाँनिर यो ट्याङ्कीको यहाँनिर छ, यहाँसम्म पनि बर्सातले खोलिसकेको रहेछ। यहाँबाट नजिकै छ, यहाँबाट यता बर्सात पस्न पनि सक्छ। पसेर खासै असर त अब नगर्ला, किनभने वालहरू उठिसकेको छ होइन, अन्तिम अन्तिम चरणमा कामहरू हुँदैछ। यहाँ यस्तो अवस्था रहेछ। र यहाँनिर चाहिँ वाल लगाइएको थियो र यो वाल लगाइएको ठाउँमा, सेफ्टी वाल लगाइएको ठाउँमा चाहिँ पानी बारेर खेल्ने साथीहरू पनि हुनुहुँदो रहेछ। आज चाहिँ मैले देखिनँ। योभन्दा अघिल्लोपल्ट काली खोलाकोमा चाहिँ खानेपानी मुहानमा चाहिँ थुप्रै मान्छेहरू हुनुहुन्थ्यो, त्यहाँनिर निकै विवादहरू पनि भयो र यहाँनिर बारिएको रहेछ। यसले गर्दाखेरि चाहिँ माथिबाट भल आयो भने फेरि यतापट्टि नै चाहिँ फेरि तपाईँको यो भलले चाहिँ फेरि यतापट्टि नै असर पार्ने र यता छिर्ने सम्भावना प्रशस्त देखिन्छ दर्शक महानुभावहरू। माथितिर चाहिँ ग्याबियन जाली भरिएर तपाईँको बाँध बनाइएको रहेछ। यो अस्ति होचै थियो, एक लेयर थपेर चाहिँ अग्लो बनाइसकिएको रहेछ। योपल्ट आउँदाखेरि भने यहाँ चाहिँ बाँध बाँधिएर चाहिँ यसलाई कति बेला भरेर नागेर यतापट्टि पनि आउन सक्ने सम्भावना देखिन्छ। पानीहरू सिपेज भएर आएको पनि यहाँ प्रशस्तै देख्न सकिन्छ दर्शक महानुभावहरू। यो रहेको छ सर्दु खोला र पानीको पाइप पारिपट्टि तपाईँले देखिराख्नु भएको छ स्पष्ट रूपमा पानीको पाइप यस्तो छ। र अब आउँ यता हामी ट्याङ्कीतिर, मेन रिजर्भ ट्याङ्कीतिर। 5 करोड बढी लागतमा निर्माण भइरहेको यो निर्माणाधीन अवस्थामा रहेको यो ट्याङ्कीको बारेमा म तपाईँहरूलाई देखाउँदैछु। अब चाहिँ भने लगभग यो काम फाइनल हुन लागेको रहेछ। अब चाहिँ यसको बिम एरिया मात्रै बाँकी रहेछ। मैले हेर्दाखेरि यहाँबाट देखिन्छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ। बिम एरिया चाहिँ यसको ढलाइ हुनको लागि फर्मवर्क गर्दै गरिएको जस्तो अवस्था बुझिन्छ। र यति बेला यो बिमलाई चाहिँ ढलाइ गर्नको लागि फर्मवर्क गरिँदै गरिएको जस्तो मैले बुझिरहेको छु दर्शक महानुभावहरू। आज यद्यपि यहाँ काम हुँदै रहेछ, अब उहाँहरूसँग पनि म सोध्नेछु दर्शक महानुभावहरू। यसरी यो चाहिँ सुरुको अवस्थामा यसको चाहिँ बेसमेन्टमा चाहिँ तपाईँको श्रमदान भएको थियो। जनश्रमदानबाट धेरै काम गरिएको थियो र गिटीहरू पनि प्रशस्त मात्रामा कुटिएको गिटीहरू यतातिर त्यतिकै छ। यहाँ माथितिर पनि देख्दै हुनुहुन्छ होला। यो सबै चाहिँ जनश्रमदानबाट कुटिएको गिटीहरू हो यिनीहरू। र जनश्रमदानबाट कुटिएको गिटीहरू अझै पनि यत्रतत्र छरी नै रहेको छ दर्शक महानुभावहरू। र अब बिमसँगै स्ल्याब ढलाइको लागि चाहिँ रेडी हुँदै रहेछ काम चाहिँ। तपाईँहरूलाई मैले देखाउँछु दर्शक महानुभावहरू। यहाँबाट जानुपर्ने रहेछ, निकै सेफ्टी अप्नाएर। यो चाहिँ अब विदेशमा हो भने स्काफ फोल्डिङ गरेर साइडमा चाहिँ पक्रिने रेलिङ पनि हुनुपर्ने। यो चाहिँ अब नेपालमा यस्तै हो, बिस्तारै बिस्तारै विकासोन्मुख देशमा यस्तै नै होला पनि भनेर बुझ्नुपर्छ। सेफ्टी छैन, आफै सेफ्टी अप्नाउनुपर्छ। र यसरी यति बेला चाहिँ यो बिम ढलाइ हुन, बिमसँगै चाहिँ स्ल्याब ढलाइ हुने भएकोले गर्दाखेरि स्ल्याबको निर्माण गर्दै स्ल्याबको चाहिँ यति बेला चाहिँ फर्मवर्क गर्दै गरिएको अवस्था रहेछ दर्शक महानुभावहरू। तपाईँहरू स्पष्ट देख्न सक्नुहुन्छ। यहाँभित्र जानुपर्छ या पर्दैन, म कोसिस नगरौँ होला, किन भन्दाखेरि लड्न पनि सकिन्छ होइन। र पल्लोपट्टिबाट देखाउँछु। अब यति बेला भने चाहिँ अब यहाँनिर स्ल्याब ढलाइको लागि चाहिँ तयारी अवस्थामा देखिन्छ दर्शक महानुभावहरू। तपाईँहरूले देखिराख्नु भएको छ। चाहिँ अब छिटै नै चाहिँ छत ढलाइ हुने रहेछ। उहाँहरूले कार्पेन्टरहरू भनौँ न, उहाँहरूले चाहिँ फर्मवर्कको काम गर्दै गर्नुभएको रहेछ दर्शक महानुभावहरू। अब यो दिपादिल जेभीले गर्दै गरेको यो काम होइन सकिने लागेको पनि रहेछ। अब लगभग अन्तिम चरणमा आइसकेको रहेछ। म थोरै यहाँ कुराकानी गर्न चाहन्छु यहाँ मिस्त्रीहरू। हेलो दाई, एकछिन बोल्न मिल्छ? काम गर्दै हुनुहुँदैछ, डिस्टर्ब त गर्नु नमिल्ने हो होइन? यता गर्नु ल, ठिक छ दाई, एकछिन बोल्न मिल्छ दाई? के छ यो कहिले चाहिँ उयो यसको ढलाइको काम चाहिँ कहिले सुरु हुन्छ?
अब ढलाइ त अहिले त्यसै छैन, वर्षा आउँदैछ।
वर्षा आउँदैछ। तपाईँहरूले यो जुन गर्दै हुनुहुन्छ नि यो फर्मको काम पाल्टै हो कि त त्यो कन्स्ट्रक्सन कम्पनीबाटै हुनुहुन्छ?
हामीहरू त्यो कन्स्ट्रक्सनबाट।
के कन्स्ट्रक्सन कम्पनीबाट, दिपादिलबाट नै हो? यसरी चाहिँ छत ढलाइको लागि चाहिँ दर्शक महानुभावहरू देख्दै हुनुहुन्छ, छत ढलाइको लागि चाहिँ उहाँहरूले रेडी गर्दै हुनुहुँदो रहेछ छत ढलाइको लागि। दर्शक महानुभावहरू यति बेला चाहिँ भने देखिराख्नु भएको छ स्ल्याब ढलाइको लागि रेडी हुँदै हुनुहुँदो रहेछ उहाँहरू। उहाँहरूलाई थाहा छैन त्यति साह्रो, उहाँहरू चाहिँ अब ठेकेदार कम्पनी होला सायद कि के छ कसो छ। दर्शक महानुभावहरू यसरी चाहिँ यति बेला यहाँ पानी नै परिरहेको छ। पुनः म चाहिँ छतमा कस्तो छ अवस्था भनेर म जाने कोसिस गर्दैछु दर्शक महानुभावहरू। अब सेफ्टी छैन होइन, यस्तै छ दर्शक महानुभावहरू। यसरी चाहिँ यहाँको स्ल्याब चाहिँ यति बेला फर्मवर्क गर्ने काम हुँदै रहेछ। यहाँलाई म जानकारी गराउन चाहन्छु।
दर्शक महानुभावहरू, यो सेफ्टी छैन उता जानको लागि होइन। यति बेला पानी पनि पर्न सुरु गर्यो, क्यामेरा पनि भिज्ने अवस्थामा छ। यसरी चाहिँ यो 30 लाख लिटरको रिजर्भ पोखरी, रिजर्भ ट्याङ्क निर्माण हुँदैछ दर्शक महानुभावहरू। मनसुन सुरु भइसकेको छ नेपालमा, यति बेला बर्सातको याम सुरु भइसकेको छ। बर्सातको यामसँगै यो काम भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई लाग्ला अब फेरि यहाँबाट यहाँ चाहिँ पानी कहाँको ल्याएर लगाउने, कहाँको भर्ने भन्ने कुरा छ। दर्शक महानुभावहरू, यहाँ चाहिँ अब यति बेला देख्दै हुनुहुन्छ यो पानी बर्सातको समयमा यो सर्दोमा रहेको पानी, यो चाहिँ अब धरान लगेर उब्रिएको पानी आएको है दर्शक महानुभावहरू। यो पानीलाई पनि जम्मा गर्न सकियो र अन्य रिसोर्सहरू, साना साना रिसोर्सहरू त्यहाँ माथितिरतिर कता कताहरू पनि छ अझै पनि, त्यो रिसोर्सको पानीलाई लगाउन सकियो र यहाँबाट चाहिँ कन्टिन्यू रूपमा फ्लो गर्न सकियो। यसको अल्टिट्युड पनि निकै हाई पर्छ, लगभग मलाई लाग्छ यो अल्टिट्युड मैले ठ्याक्कै चाहिँ हेरेको छुइनँ कति पर्छ, जे होस् 70% धरानलाई चाहिँ खानु पुग्छ। अब यो 13 नम्बर वार्डको त्यो मासतिर हो, यो सिधा चाहिँ तपाईँको चाहिँ यो तल चाहिँ पुलिस आर्मीहरूको तल छ होइन, मासतिर पुलिस छ, के अरे आर्मीहरू सरी पुलिस बसेको छ। पुलिसदेखि स्कुलदेखि मासतिर यो सुकुटी अचार पाउने घरदेखि मासतिर आएर मासतिर निकै मासतिर पर्छ यो दर्शक महानुभाव। यो डाँडामा एउटा घर देखिराख्नु भएको छ नि, यो घर को लेभलमा छ भनेपछि यो तपाईँलाई अल्टिट्युड के छ कति छ म हेर्छु पहिला अनि कुरा गरौँ। दर्शक महानुभावहरू, यो चाहिँ एक्युरेसी 5मा चाहिँ 478 मिटरमा पर्दो रहेछ दर्शक महानुभावहरू। अब बिचघोपा 312मा पर्छ, बिचघोपा भनेपछि 478, यो निकै नै चाहिँ भेगलाई मैले अघि नै भने यो एक्युरेसी चाहिँ 5मा, एक्युरेसी 5मा चाहिँ 378 पर्दाखेरि, 478 पर्दाखेरि यो 478 रहेछ। 478बाट चाहिँ पानी लाँदाखेरि भनेको लगभग धरानको 70% भागमा चाहिँ पुग्छ पानी दर्शक महानुभावहरू। मैले यहाँ जिपिएस बाट चाहिँ ट्र्याक गर्दाखेरि यस्तो भेटियो दर्शक महानुभावहरू। भनेपछि चाहिँ अघि पनि मैले भने बिचघोपा 212 पर्छ, 212 पर्छ भनेपछि निकै नै डबलै माथि हाइटमा छ। त्यसले गर्दाखेरि 30% 70% धरानलाई लगभग भ्याउला भन्ने मेरो अनुमान हो दर्शक महानुभावहरू। र यसरी यो काम भइरहेको छ। सबै बाँसबाट चाहिँ यसको चाहिँ ब्रेसिङहरू र यसको यो चाहिँ सबै बाँसबाट बनाइँदै रहेछ दर्शक महानुभावहरू। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। यसरी चाहिँ यहाँ काम यति बेला धमाधम भइरहेको रहेछ। यो 30 लाख लिटरको रिजर्भ ट्याङ्कबाट तपाईँहरूलाई मैले रिपोर्ट दिन आइरहेको छु दर्शक महानुभावहरू। तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। यो चाहिँ 30 लाख लिटरको ट्याङ्क धरानमा चाहिँ गौरवको योजनाको रूपमा बनिरहेको छ। जब धरानमा मेयरको रूपमा चाहिँ हर्कराज राई हर्क साम्पाङ आइसकेपछि चाहिँ यो काम हुँदै गरेको दर्शक महानुभावहरू। तपाईँहरूले योभन्दा पहिलो अपडेटमा पनि हेर्नुभएको छ, तपाईँहरूले बुझिराख्नु भएको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हजुर दर्शक महानुभावहरू, यो देखिराख्नु भएको गिटी चाहिँ श्रमदानबाट कुटिएको गिटी हो। र यति बेला यो 30 लाख लिटरको रिजर्भ ट्याङ्क चाहिँ यसरी बन्दैछ, धमाधम बन्दैछ, यसको स्ल्याब ढलाइ हुँदैछ। र यतापट्टि देखिराख्नु भएको सानो घर चाहिँ, र यो तपाईँहरूले देखिराख्नु भएको सानो घर चाहिँ सेन्ट्री पोस्ट भनौँ न, यहाँ चौकीदार पनि बस्छ, बस्ने ठाउँ हो यो। चौकीदार चाहिँ तपाईँको अब 24 घन्टा नै हुन्छ भन्ने कुरा छ। त्यो सेन्ट्री पोस्ट हो भने यहाँ तल तपाईँहरूले देखिराख्नु भएको छ एउटा फुटबल ग्राउन्ड। यो फुटबल ग्राउन्ड चाहिँ के हो त भन्दाखेरि यहाँनिर चाहिँ यो ट्याङ्क भएको ठाउँमा फुटबल खेल्ने गर्नुहुन्थ्यो स्थानीयहरू। स्थानीयहरू यहाँ फुटबल खेल्ने गर्नुहुन्थ्यो। त्यति बेला चाहिँ उहाँहरूलाई तल सिफ्ट गरिएको हो, यो उपमहानगरले नै सिफ्ट गरेको हो र त्यहाँ चाहिँ स्थानीयहरू यहाँ चाहिँ फुटबल खेल्नुहुन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ म आज धरान उपमहानगरमा बन्दै गरेको गौरवको योजनामध्ये एउटा यो 30 लाख लिटरको ट्याङ्क हो। यो 30 लाख लिटरको यो रिजर्भ ट्याङ्कको रिपोर्टिङको लागि म आएको थिएँ। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो जस्ता तस्तै कमेन्ट गरिदिनु होला दर्शक महानुभावहरू। पुनः यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को अपडेट लिएर आउने नै छु, तबसम्मको लागि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।